ल हेर्नुहोस् है गाइज, यो पनि एउटा व्यस्त चोक हो। यहाँ यसरी गाडीहरू आवजात गरिरहेका छन्। यो हजुरलाई मैले यो प्रेडिसन देखाइरहेको छु। यो प्रेडिसनमा मानिसहरू हिँडिरहेका छन्, गाडीहरू पनि हिँडिरहेको छ। प्रेडिसनमा जब मानिस हिँड्नु थालिसकेपछि गाडी रोक्नु पर्ने हो, तर वास्तवमा यो गाडीहरू रोक्दैनन्। जस्तो के अरे पैदल यात्रीहरू हिँडिरहेका हुन्छन् तर गाडीहरू रोकिँदैनन्। यो चाहिँ एउटा के अरे सडक विभाग ट्राफिक कार्यालयले पनि एउटा यो भनौँ नियम उल्लङ्घन गरेको जस्तो लाग्छ मलाई। यो चाहिँ जब प्रेडिसनमा मान्छे हिँडिरहेको छ भने गाडी एकदम रोक्नुपर्छ त्यहाँ। यदि त्यसरी निर्बाध रूपमा प्रेडिसनमा मान्छे हिँडिरहेका छन् तर निर्बाध रूपमा गाडी हिँडिरहँदाखेरि एक्सिडेन्ट हुने ठुलो सम्भावना देखिन्छ। ल हेर्नुहोस् है गाइज, मान्छे र गाडी सँगसँगै प्रेडिसनमा हिँडिरहेका छन्। यो मान्छे हिँडेको हो कि यो भनौँ के अरे के हिँडेको भन्ने कुरो पनि खासै थाहा हुँदैन। त्यसले गर्दाखेरि यो प्रेडिसनमा चाहिँ यो धेरै प्रेडिसन भनेको मानिस आवाजात गर्नको लागि राखिएको हो। त्यसले गर्दाखेरि प्रेडिसनमा धेरै नै होस पुर्याउनु पर्ने अवस्था छ, तर प्रेडिसनमा होस पुर्याएको छैन र हेलचेक्राइ गरिएको छ। प्रेडिसनमा कतिपय यस्तो निर्बाध रूपमा गाडी चलाउनेले गर्नाले के अरे घटना पनि घटेका छन्। र यहाँ यतापट्टि हेर्नुहोस्, यो मिड लाइन मुख्य रेखा सडकको वारीदेखि पारी जानको लागि चाहिँ यहाँ भनौँ राखिएको छ। र यो यता काट्नु हुँदैन, तर सकेसम्म यहाँका चालकहरूले यसलाई वास्ता नगरी काट्ने गरिएको छ। र यसरी निर्बाध रूपमा गाडी चलाइरहेका हुन्छन्। र यता मेन लाइनबाट आउने गाडीहरू पास भइसकेपछि मात्रै मिड लाइन मेन रोडबाट आउने गाडीहरू पास भइसकेपछि मात्रै अरू गाडी जानु पाउँछ। तर यहाँनिर एउटा ट्याक्सी, यो ट्याक्सी यहाँबाट सिधै यता जानु खोजिरहेको छ, यता जानु खोजिरहेको छ। यो जानु नपाइने रेखाहरू हुन्। त्यसले गर्दाखेरि धेरै विचार पुर्याउनु पर्नेछ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो मान्छे ल यसरी भनौँ के अरे एउटा नियम कानुन पनि उल्लङ्घन गरेर आइरहेको छ। तर पनि ऊ आफ्नै हिसाबमा म सही छु भनेर चाहिँ उसले बार्गेनिङ गरिरहेको छ। कानुन मान्नेवाला छैन। ल हेर्नुहोस्, यो मान्छे उता आफ्नो साइडमा मिड लाइनदेखि उतापट्टिबाट आउनुपर्ने ठाउँमा ऊ यताबाट आएर चाहिँ सिधै उहाँ भनौँ के अरे ऊ रोड हाइज्याक गरेर गइरहेको छ। उहाँ ट्राफिकले उसको लाइसेन्स पनि लिनुभयो। र यसरी यो कारणले गर्दाखेरि प्रबल एक्सिडेन्ट हुनेको प्रबल सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो देशमा अलिकति कानुनको पनि फितलो भएकोले गर्दाखेरि चाहिँ हामीलाई आवजात हिँड्न, बस्न, खान र आफ्नो ज्यान जोखिममा भएको देखिन्छ। त्यसले गर्दाखेरि ल हेर्नुहोस् है, यहाँ यसरी पक्रिनुपर्छ, हरेक मान्छेले यसरी पक्रिनुपर्छ, अनि मात्र के अरे देशमा सुशासन बस्नेछ।